वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसनमा हामीले आज एक कुण्डली यहाँ स्क्रिनमा प्रस्तुत गरेका छौँ र यसको फलादेश गरिदिनु हुनको लागि म डोलराज उपाध्यायजीलाई अनुरोध गर्छु। ल, सुरु गर्नुहोस्।
कन्या लग्नको कुण्डली, जो कन्या लग्नको कुण्डली छ यसमा चाहिँ कुम्भ राशि, लग्नेश बुध गएर धर्मभावमा बसेकाले व्यक्ति धार्मिक प्रवृत्तिको, अलिकति कन्या राशिमा भएको भएर अलिकति कामुकता भनौँ न, अलिकति चञ्चलता त्यस्तो देखिने हुन्छ। व्यक्ति धार्मिक, एकदम धार्मिक हुन्छ। दोस्रो भावमा शुक्रको राशि, शुक्र गएर आय भावमा बस्नुभएको छ। आय भावमा बसेपछि यसले धन राम्रै कमाउँछ, वाणी पनि राम्रै हुन्छ, वाणीको भाव पनि राम्रै छ। धन र भाव, धन र वाणी राम्रै छ। र तेस्रो भावमा मङ्गलको घर, मङ्गल मार्च गएर अष्टममा बस्नुभएको छ। अष्टममा भनेपछि मङ्गल 1 2 3 4 5 8 दृष्टि छैन। मङ्गल भएको भएर उस अलिकति पराक्रमी साहसी व्यक्तित्व हुने देखिन्छ। व्यक्ति एकदम पराक्रमी हुन्छ। अनि मङ्गलको कामहरू गर्यो भने मङ्गलको कामहरू उसले गर्नुपर्ने हुन्छ, जस्तो सेनाहरू, आर्मी, पुलिसहरूमा, सुरक्षाकर्मीमा यो लाग्न सक्छ। यसलाई लाग्यो भने राम्रो हुन्छ। चौथो भाव गुरुको घर, गुरु गएर षष्ठ भावमा बस्नुभएको छ। षष्ठ भावमा बस्दाखेरि के भयो भने गुरु षष्ठ भावमा बस्नु भनेको घरमा राम्रै हुन्छ। यसको घर षष्ठ भावमा गुरु आमासँगको सम्बन्ध, आमालाई अलिकति रोगी बनाउँछ यहाँ यसले, आमालाई रोगी बनाउँछ। मान्छे शान्ति नै हुन्छ, शान्तसँग बस्छ, धन कमाउँछ हाम्रै। गएर पञ्चम भावमा केतु र शनि बसेकाले केतुले अलिकति पढाइमा चाहिँ अलि ढिला हुने, पढाइ ब्रेक हुने जस्तो देखाउँछ भने पढाइमा तल्लो क्लासको पढाइ चाहिँ तल्लो लेभलको पढाइ चाहिँ अलिक कमजोरै देखिन्छ भने माथिल्लो लेभलको पढाइ हेर्दाखेरि नवम भावमा बुध शुक्रको घरमा बसेपछि मर्करी भने बुधको घरमा, शुक्रको घरमा बुध बसेकाले माथिल्लो लेभलको पढाइ चाहिँ राम्रो हुन्छ, पछि चाहिँ राम्रै पढ्छ। सन्तानमा अलिकति बाधा, सन्तानको त्यति राम्रो देखिएन। षष्ठममा शनि, शनिको घर, शनि चन्द्रमा र गुरु बसेकाले यसको भाव चाहिँ राम्रै देखिन्छ। भाव त शनिको घरमा शत्रु हन्ता पनि हुन्छ। अलिकति चिसोको रोगीहरू निमोनियाहरू हुने सम्भावना देखिन्छ। त्यसपछि सप्तम भावमा गुरुको घर, गुरु गएर गुरु चाहिँ षष्ठम भावको भनेपछि अलिकति सौता बिहोर्ने पनि जस्तो देखिन्छ यसो कुण्डली हेर्दाखेरि। गुरु अनि शनिको दृष्टि पनि छ भनेपछि शनिको दृष्टि, शनि र केतुको दृष्टि सप्तम भावमा गुरुको घरमा भनेपछि अलिकति श्रीमती अथवा श्रीमानमा मनमुटावहरू, अलिकति झगडाहरू त्यस्तो पनि हुने सम्भावना हुन्छ। अष्टम भावमा मङ्गल आफ्नै घरमा बसेकाले अष्टम भाव राम्रै छ। अष्टमको कामहरू गर्दाखेरि राम्रो देखिन्छ। तन्त्र मन्त्र विद्या अनि गुप्त ज्ञान हुने यसलाई देखाउँछ। गुप्त ज्ञान, गुप्त धन पनि प्राप्त हुन्छ। नवम भावमा भाग्य भाव, भाग्य शुक्र गएर आय भावमा, शुक्र भेनस भनेपछि आय भावमा बसेकाले धर्म कर्मबाट यसको चाहिँ आय आम्दानी पनि हुन्छ, धार्मिक व्यक्तित्व हुन्छ। दशम भावमा सूर्य बसेकाले यसलाई कर्म गरेरै खान्छ, यसले सरकारी जागिर पनि पाउँछ, सरकारी जागिरको भागीदार हुन्छ। आय भावमा राहु र भेनस शुक्र भएको, राहु र शुक्र भएकाले राहु र शुक्र चन्द्रमाको घरमा, चन्द्रमा फेरि गएर षष्ठममा बसेकाले 2 3 4 5 6 राहु र अचानक यसको आय आम्दानी पनि अचानक यसले कमाउने देखिन्छ। बाह्रौँ भावमा सूर्यको घर, सूर्य दशम भावमा के अरे कर्म भावमा बसेकाले कर्म यसले कर्म गरेरै खाने देखाउँछ। अलिकति यो पनि बाहिर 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 जाने पनि देखाउँछ, बाहिर गएर नि कमाउने देखिन्छ। अब यसलाई शनिको दृष्टि, त्यस्तो दृष्टि भयो शनि र केतुको, अलिकति श्रीमान श्रीमती बिच ठाकठुक पर्ने देखाउँछ भने शनिको सप्तम दृष्टि 1 2 3 4 5 6 7 गएर केमा गएको छ? आय भावमा राहु र शुक्र
पण्डितजी।
अनि केतु चन्द्रमाको घरमा देखेकाले अलिकति आय आम्दानी त गर्छ। आय आम्दानी गरिसकेपछि पछि चाहिँ सन्यासतिर अलि धर्मकर्ममा लागेर त्यतातिर चाहिँ बढी जाने जस्तो देखिन्छ यो व्यक्ति। सूर्य
मान्छे
1 2 4 5 सूर्यको दृष्टि कर्म
लागिरहेछ।
के अरे सूर्यको दृष्टि चौथो भावमा मनलाई अलिकति अलि गाह्रो गराउँछ कि अब पाप ग्रहको दृष्टि छ। पाप ग्रहको दृष्टि भएपछि घरमा पनि अलिकति नराम्रो हुने देखाउँछ सूर्यको दृष्टिले। गुरुको दृष्टि, गुरु र चन्द्रमाको दृष्टि 1 2 3 व्यय भावमा भएको भएर खर्चलाई चाहिँ यसको चाहिँ खर्चलाई जोगिन्छ, अलिकति खर्च आय आम्दानी बढी गर्छ, खर्च चाहिँ जोगाउँछ यो व्यक्तिले। गुरु यति नै भने मैले।
ल ठिक छ, यसलाई धन्यवाद। अब भोजीले फलादेश गर्नुहुन्छ।
हजुर गुरु, जय श्रीमन नारायण।
जय श्रीमन नारायण।
हजुर, धेरै कुरा आयो। अब सटिक रूपमा भन्दाखेरि यो चाहिँ नि कन्या लग्नको कुण्डली र लग्नेश चाहिँ नि बुध ग्रह भाग्य भावमा बस्या हुनाले अब बुध ग्रह आफै पनि एउटा सुन्दर बुद्धिमान चाहिँ नि ग्रहको चाहिँ नि अवस्था र यिनी भाग्य भावमा पनि बसेको हुनाले यो मान्छे चाहिँ असाध्यै भाग्यमानी नै हुन्छ, भाग्यमानी हुन्छ। फेरि बुधको स्वामित्व चाहिँ नि दशौँ भावमा पनि छ। दशौँ भावमा चाहिँ नि सूर्य जुन दशौँ भावको कारक चाहिँ नि हुन्, आफै आएर बसेको हुनाले यो चाहिँ कर्मशील पनि हुन्छ, एकदमै कर्मशील हुन्छ र यो चाहिँ नि राजकीय कार्य गर्ने खालको व्यक्तित्व हुन्छ, राजकीय कार्य गर्ने खालको कर्मशील व्यक्तित्व हुन्छ, भाग्यमानी पनि हुन्छ र चाहिँ नि अब यो धार्मिक र चाहिँ नि सुन्दर व्यक्तित्व पनि हुने देखिन्छ। साथै मङ्गल चाहिँ नि मङ्गलको चाहिँ नि तेस्रो भाव र अष्टम भावमा चाहिँ नि स्वामित्व छ। मङ्गल चाहिँ नि स्वगृही भएर चाहिँ नि अष्टम भावमा बसेको हुनाले मङ्गलले फेरि चाहिँ नि पराक्रममा अष्टम भाव पनि दिइराखेको र एकातिर छ भने अर्कोतिर राहुले पनि पञ्चम भाव चाहिँ नि पराक्रममा दिइराखेको हुनाले राहु आफै पनि अब करिब करिब उच्च भएर बसेको अवस्था भएको हुनाले असाध्यै पराक्रमी पनि हुने देखिन्छ। यो व्यक्तित्व पराक्रमी पनि हुने देखियो, भाग्यमानी पनि हुने देखियो, राजकीय कार्य गर्ने पनि देखिन्छ। अनि अर्को कुरा चाहिँ नि अब यो चाहिँ नि यसको पञ्चम भावमा, पञ्चम भावको स्वामी चाहिँ नि शनि स्वगृही भएर बसेको अवस्था छ र यसले गर्दाखेरि अब शनि पनि शनिको अवस्था पनि राम्रो नै छ, शनिको अवस्था राम्रो पनि छ। त्यसले गर्दाखेरि अब शनिबाट पनि यसलाई चाहिँ नि नराम्रो हुँदैन। तापनि अब सन्तानको विषयमा तथा अध्ययनको विषयमा चाहिँ शनिको कारणले गर्दाखेरि ढिलो हुने र केतु पनि त्यहीँ बसेको हुनाले यसको चाहिँ नि सन्तान र अध्ययनमा चाहिँ नि ठुलो विघ्न बाधा पर्ने चाहिँ नि यसबाट देखिन्छ। त्यस्तै गरेर विवाहको सन्दर्भमा हेर्ने हो भनेदेखि अब यो विवाहको चाहिँ नि सप्तम भावको चाहिँ नि स्वामी गुरु चाहिँ नि बाहिर बसेको अवस्था छ। गुरु कहाँ बसेको छ? गुरु चाहिँ नि यता छैटौँ भावमा बसेको अवस्था छ। त्यसले गर्दाखेरि अब गुरु चाहिँ नि राम्रो पीडित भएको अवस्था यहाँ देखा पर्यो गुरु चाहिँ। अनि विवाहको भावमा अब शनिको पनि तेस्रो दृष्टि र राहुको पनि नवम दृष्टि भएको हुनाले विवाह र यसको जीवनसाथीमा अथवा पार्टनरसिपमा चाहिँ नि समस्याहरू देखिन्छ। यसको आयु चाहिँ नि अब लामै हुन्छ। मङ्गल आफै चाहिँ नि यहाँ बसेको देखिन्छ आयु भावमा भनेदेखि अब भाग्यमानी यसै पनि छँदैछ। अब शुक्र चाहिँ नि नौ भावको स्वामी यहाँ बुध बसेको र शुक्र आफै चाहिँ नि लाभ भावमा बसेको हुँदाखेरि अब शुक्रबाट लाभ पनि हुने देखियो। र मुख्य कुरा चाहिँ के छ भन्दाखेरि अब सूर्य चाहिँ नि 12औं भावको स्वामी गएर चाहिँ कर्म क्षेत्रमा बसेको हुनाले अब सूर्यको स्वामित्वसँग अलिकति बाहिरबाट चाहिँ बाहिर क्षेत्रबाट चाहिँ उसलाई चाहिँ केही हानि नोक्सानी हुने जस्तो चाहिँ देखिन्छ। तापनि गुरुको सप्तम दृष्टि परेको छ। यति नै कुराहरू भने गुरु मैले।
ल धन्यवाद। अब सुमित्राजी, सुमित्राजी तपाईँ फलादेश सुरु गर्नुहोस्। सुमित्राजी के सुन्नुहुन्छ? अब अरू कसले हुन्छ? मित्रजी, मित्रजी।
भन्नु श्रीमनारायण गुरु। हजुर।
हजुर।
हजुर गुरु।
ल तपाईँले फलादेश सुरु गर्नुहुन्छ।
ए हजुर गुरुदेव, यसको लग्नमा चाहिँ कन्या लग्न भयो गुरुदेव, के अरे कन्या राशि भयो, लग्नेश चाहिँ त्रिकोणमा बसेको छ, तर लग्नमा चाहिँ केतु र अनि शनिको दृष्टि परेको छ। मान्छे राम्रो भए पनि राम्रो त्यति राम्रो चाहिँ अलि हुँदैन कि गुरुदेव, केतु र अनि शनिको दृष्टि परेको छ। अनि अब पढाइमा ढिला हुने भयो, त्रिकोणमा केतु र शनि बसेकोमा पढाइ ढिला हुने भयो, अनि बिचमा छोडेर फेरि पढ्ने भयो। यता त्रिकोणमा बुध लग्नेश चाहिँ बुध भएको हुनाले। अनि चौथो भावमा चाहिँ उसको गुरुको घर त परेको छ र त्यहाँ दृष्टि चाहिँ सूर्यको पनि छ, अनि गएर यता राहुको पनि छ, सरी सूर्यको दृष्टि छ। अनि सूर्यको दृष्टि हुँदाखेरि चतुर्थ भाव चाहिँ त्यति राम्रो चाहिँ भएन, भाग्य भाव चाहिँ के भन्छ सुख भाव चाहिँ त्यति राम्रो भएन। अनि गएर गुरु चाहिँ कुम्भ राशिमा भएको हुँदाखेरि के अरे षष्ठेशमा कुम्भ राशि छ, अनि षष्ठमा कुम्भ राशि छ, कुम्भ राशिमा गुरु र चन्द्रमाको युति छ। अनि त्यो चाहिँ गुरुको लागि पनि अनि चन्द्रमाको लागि पनि त्यति राम्रो भाव चाहिँ मानिँदैन यो। अनि सप्तममा मीन राशि छ, मीन राशिको स्वामी चाहिँ गुरु रोग ऋण शत्रुको घरमा, रोग ऋणमा आएर बस्नुभयो, शत्रुको घरमा आएर बस्नुभयो, त्यो पनि त्यति राम्रो देखिएन। अनि त्यहाँ शनिको पनि दृष्टि छ, शनिको पनि दृष्टि रहेछ सप्तममा, त्यो घर पनि त्यति राम्रो देखिएन। अनि अष्टममा मङ्गल आफै सक्रिय भएर बस्नु भएको छ, भनेपछि अष्टम भाव चाहिँ बलियै देखिन्छ आफ्नै राशिमा मङ्गल बसेको हुँदाखेरि। मङ्गल यतापट्टि पराक्रम भाव पनि हो, अनि यसले मेहनत चाहिँ गर्यो भने अथवा मेहनतबाट फल चाहिँ पाउने देखियो। अनि नवम भावमा बुध शुक्रको राशिमा बस्नु भएको छ, यो घर चाहिँ राम्रो देखिन्छ। शुक्र र बुध चाहिँ एकअर्कामा मित्र पनि भए, भाग्य चाहिँ यसको राम्रै देखिन्छ। त्यहाँ के उसको शनिको दृष्टि पनि छ, शनिको दृष्टि पनि छ, अनि केतुको दृष्टि, केतु छैन, शनिको छैन, केतुको मात्रै छ गुरुदेव। केतुको दृष्टि छ, केतुको दृष्टि हुँदाखेरि बिचमा उसको भाग्यहरू चाहिँ बराबरसँग चाहिँ सञ्चालन चाहिँ हुने भएन। अनि दशम भावमा सूर्य हुनुहुन्छ, जागिर चाहिँ खाने भयो, पैसा चाहिँ कमाउने भयो, मेहनती पनि हुने भयो मान्छे चाहिँ। अनि एघारौँ भावमा चन्द्रमाको घरमा राहु गएर बस्नु भएको छ। चन्द्रमा र राहु के अरे चन्द्रमाको घरमा राहु गएर बसेको हुँदा त्यति राम्रो चाहिँ भएन। शुक्र र राहु त यता अर्को चाहिँ शुक्र हुनुहुन्छ, अनि त्यो त्यति राम्रो चाहिँ देखिएन यो घर पनि, लाभ घर पनि त्यति राम्रो देखिएन। चन्द्रमा र चन्द्रमालाई चाहिँ राहुलाई चाहिँ चन्द्रमाले शत्रु देख्ने हुँदाखेरि यो घर पनि त्यति राम्रो देखेन गुरुदेव। अनि गएर बाह्रौँ घरमा बाह्रौँ भावमा सूर्यदेवको घर पर्यो, सूर्यदेव आएर दशममा हुनुहुन्छ। अनि बाह्रौँ भाव पनि खर्च चाहिँ बढी हुने देखियो गुरुदेव। मैले यति भनेको गुरुदेव। हस्।
ल ठिक छ, ल यहाँलाई धन्यवाद। अब लक्ष्मणजी।
जय श्रीमन नारायण गुरुजी।
जय श्रीमन्नारायण।
आज थोरै ढिला भयो, क्षमा माग्दछु।
ल सुरु
मैले धेरै त आज त्यो हिजो रुवा लाग्यो, आज अलिअलि खोकी छ, बोल्न धेरै म होइन।
हजुर।
सबभन्दा त यहाँ यो कन्या लग्नको र अब कुम्भ राशिको यो कुण्डली छ र यसमा कालसर्प योग, एउटा कालसर्प योग देखियो। त्यसै गरी अर्को अब यो शनिको घरमा अब यो लग्नेश भाग्य भावमा भएको हुनाले यो भाग्य त यसको भाग्योदय हुने नै देखियो। अनि गएर यसको पञ्चम भावमा शनि र केतु हुनाले अब पढाइमा बिचबिचमा डिस्टर्ब आउने किसिमको देखियो र पढाइ अनि सन्तान चाहिँ मा पनि बिचमा क्षय हुन सक्ने र सन्तान चाहिँ अलि ढिला, शनिले अलि ढिला सन्तान हुने किसिमको योग देखियो। त्यसै गरी अब सप्तम भावमा गुरुको राशि पर्यो, मीन राशि। अब यसमा पनि अब शनिको तेस्रो दृष्टि छ, जसले गर्दा विवाह अलि ढिला हुने किसिमको भयो। र फेरि अब यो गुरु गएर उसमा बसेको हुनाले, छैठौँ भावमा बसेको हुनाले अब यो बहुविवाह अथवा खास गरी चाहिँ उसको भए के अरे लेडिजको भए सौता आउने, सौता पर्ने देखियो। त्यसै गरी अब यो त्यसरी अब अष्टम भावमा मङ्गल छन्। यसै पनि अष्टम भाव मङ्गलकै भाव हो, त्यसैमा मङ्गल स्वगृही भएर बसेको हुनाले यो अष्टम भाव उच्च छ। अब त्यस कारण उसले यो मङ्गलकै कार्यतत्व र यो गुप्त विद्या अथवा रिसर्चतिरै ऊ लाग्यो भने त्यसलाई मङ्गलले सफल बनाउलान् आफ्नो घर हुनाले, नत्र अब यसमा अरू त्यस्तो दृष्टि पनि छैन। त्यसले गर्दा अनि त्यसै गरेर अब नवौँ भाव त अब बुध छन्, अब यो उसकै लग्नेश नै आएर भाग्य भावमा बसेको हुनाले भाग्य राम्रै देखियो। अब गएर कर्म भावमा आएर यो सूर्य बसेका छन्, यसले गर्दा उसले अब सरकारी जागिरहरू पाउने पनि देखियो एकातिर। अर्कातिर यो सूर्यको घर अब 12औं भावमा चाहिँ सूर्यको घर छ, यसले गर्दा उसले जागिर चाहिँ अब यसो हेर्दाखेरि मेरो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा उसले जागिर खाने हो भने उसको कर्म चाहिँ सूर्य छन्, तर सूर्य को घर भनेको बाहिर हुन्छ। त्यसो गर्दा यसले अन्तर्राष्ट्रिय नियोगहरूमा जागिर खान सक्ने सम्भावना पनि देखियो। अब उसको त्यसै गरी अब बाउलाई त उसले माया गर्छ। अब उसको खर्च भनेको 12औं भावमा सूर्यको भाव हुनाले उसको खर्च भनेको बाउकै लागि उसले चाहिँ बढी खर्च गर्नुपर्ने देखियो। त्यसै गरी कि त बाउकोलाई कि बाहिरतिर उसको चाहिँ खर्च व्यय हुने देखियो।
त्यसपछि गएर 11औं भाव जुन आयको भाव छ, यो यसमा चन्द्रमाको राशिमा शुक्र र राहु छन्। राहु चन्द्रमाको घरमा हुँदाखेरि राहु त्यति ऊ भएन, अब शत्रु गृह जस्तै भयो। त्यसले गर्दा त्यति राम्रो त देखिएन। तैपनि शुक्र चाहिँ यहाँ उच्चै, चन्द्रमाको घरमा शुक्र उच्चै मान्न पर्यो अथवा यो मित्रगृह नै भयो। यसले गर्दा आम्दानी आए पनि राम्रै उसले गर्न सक्छ। तर उसको आम्दानी गर्नेको क्षेत्र भनेको कि अब यो अष्टम भाव चाहिँ राम्रो बलियो हुनाले अष्टम भावतिर लाग्नु पर्यो कि यो सूर्यको ठाउँ अब कर्म भाव चाहिँ सूर्यको हुनाले कि विदेशतिरै वा विदेशी सरकारी नियोगहरूमै उसले जागिर खायो भने उसको चाहिँ आय आम्दानी चाहिँ बढी हुने देखिन्छ। सरस्वती मैले हेर्दाखेरि देखेका कुराहरू यिनै हुन् गुरुजी।
ल, अब मैले एक एक क्वेसन सोध्छु है यो कुण्डलीको। ल, सबभन्दा पहिला अब सुमित्राजी, तपाईँले कुण्डली देख्नुभयो होइन?
जय श्री नारायण गुरुदेव।
जय श्री नारायण। अब तपाईँ भन्नुहोस् त, यो कुण्डलीको मान्छेको काम चाहिँ कस्तो होला? काम धन्दा पेसा कस्तो हुनसक्छ? एकदम छोटकरीमा भन्नुहोस्।
काम त यिनी मान्छे एकदमै मिठो बोल्ने, सबैले मन पराउने, मिठो बोल्ने, भित्र एउटा कुरा बाहिर एउटा कुरा जस्तो हुनाले चाहिँ यिनी अब काम गर्दाखेरि पनि बाहिर एउटा रूप भित्र एउटा रूप हुने जस्तो खालको कन्या लग्नको भएको हुनाले यिनी अब सरकारी काम जागिरहरू त गर्नुपर्ने हो। अब यहाँ कर्म भावमा सूर्य भएको हुनाले उनी आफ्नै घरमा भन्नाले बुध चाहिँ आफ्नै बुधको घरमा नै सूर्य भएको हुनाले यिनले सरकारी जागिरहरूबाट धन लाभ गर्ने।
ल, ठिक छ, ठिक छ। ल भयो है, सर्ट क्वेसन हो, सर्ट एन्सर, ट्याक्कै त्यति। ल, अब शारदाजी, शारदाजी,
हजुर गुरु।
यो मान्छेको चाहिँ नि काम पेसाको चाहिँ नि स्तर, क्वालिटी त्यो अथवा कुन क्षेत्र हुनसक्छ?
यसले गुरु राजनीतिमा एकदमै सफलता हासिल गर्छ।
ल ठिक छ। अब
सूर्य दिग्बली भएर बसेछ। हजुर।
अब सन्तोषजी,
हजुर गुरु।
यो मान्छेको चाहिँ नि धन सम्पत्तिको चाहिँ नि स्तर अवस्था के होला?
शनि उच्चको भएर स्वगृही भएर पञ्चममा बसेका र दृष्टि दशौं दृष्टि दोस्रो भावमा दिएका छन्। दोस्रो भाव फेरि अब शुक्रको पनि, शुक्रको घर पनि हो र आय आम्दानी भावमा छ। आय आम्दानी भावमा राहुसँग बसेका छन् चन्द्रमाको घरमा। एकदमै मिठो बोली र शीतल स्वभावमा बिस्तारै आय आर्जन चाहिँ हुने देखिन्छ गुरु।
आम्दानीको चाहिँ नि स्तर कस्तो देख्नुभयो?
आय आम्दानी चाहिँ यिनको चाहिँ शुक्र भने पश्चात दोस्रो भावमा प्राय अब
धन सम्पत्ति, धन सम्पत्ति कति होला?
राहुसँग धन सम्पत्ति एकदमै हुन्छ गुरु एकदमै।
ल ल, तपाईँलाई धन्यवाद। अब अर्को कसले भन्नुहुन्छ? अब हरिजी, तपाईँलाई एउटा प्रश्न छ। यो मान्छे चाहिँ नि हेर्दाखेरि कस्तो होला यो मान्छे? यसको
गुरु यो त थामी नसक्नु उग्र छ नि। अनि यो त अब शुक्र चाण्डल अङ्गारक परेको व्यक्ति, यसले यो दिमाग पनि यसको धेरै सातिर दिमाग चलाउने छ। यसले विदेशी कूटनियोगतिर या अन्तर्राष्ट्रिय सेक्टरको ट्रेडिङहरू गर्यो भने र यो मान्छे पढाइ चाहिँ पढाइको आफ्नो लेभल चाहिँ त्यति क्लियर देखिँदैन, किनकि तलको जगमै अलिकति शनि र केतु परेर, तर भाग्यमानी छ यो बुध पनि।
ओए
भाग दुईटा केन्द्र र कर्मभावका स्वामी यहाँ बसे। जबसम्म यो साधारण आफ्नै पारिवारिक क्षेत्रमा रमलिन्छ तबसम्म यसको भाग्य नै खुल्दैन, किनकि 12औं भावका स्वामी कर्म भावमा आएर बस्नु भनेको उसको जहाँ जन्म हुन्छ त्यहाँदेखि दक्षिणी क्षेत्रमा सूर्य दिग्बली भएर बसेका छन्। यो चाहिँ वास्तवमा मेरो कुण्डलीसँग ठ्याक्कै मिल्न गएको छ सूर्य, त्यसो गर्दा राम्रो छ गुरु यो, तर यो मान्छे अलिकति फटा छ।
ल अब ल सबैजनाले भनिहाल्नुभयो होइन। अब मैले तपाईँहरूलाई यसको चाहिँ नि अन्तिम चाहिँ नि फैसला
भाग्य भाव चाहिँ ऊ बुध कर्तरीमा पनि छन् गुरु। भाग्य उदय चाहिँ यो छोडेपछि विदेशतिर गएपछि यो कर्तरी नखोली त पहिला त भएन।
ल ठिक छ। ल अब तपाईँहरूले चाहिँ माइक म्युट गर्नुहोस्, भिडियो अन राख्नुहोस्, भिडियो खोल्न मिल्ने जति खोलिहाल्नुहोस्। अब हाम्रो चाहिँ विशेष चाहिँ नि फलादेश हुन्छ है त।